हेलो हेलो हेलो, नमस्कार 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 सबैजना नमस्कार। आज कार्यक्रम बिहानी पखमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला बिहान सबैले हावा चलिरहेको छ र पानी पनि परिरहेको छ। म यति बेला झापाको एउटा गाउँमा आएको छु, जुन गाउँमा हावाहुन्डरीसहित पानी परिरहेको छ। पानी परेको कारणले सडक राजमार्ग क्षेत्रमा मानिसहरू आवाजात गर्न नसकिरहेको अवस्था रहेको छ। आज कार्यक्रम बिहानी पख कहाँबाट हेर्दै हुन्छ भने हाम्रो च्यानलमा अवश्य पनि नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र बढीभन्दा बढी हेरिदिनु होला र कमेन्टमा पनि लेखिदिनु होला। अब बर्खायाम सुरु भइसकेको छ, हावाहुन्डरी सँगसँगै पानी पनि पर्न थालेको छ। यसपालि परेको पानीले धान बालीलाई राम्रो फाइदा पुग्ने अपेक्षा राखिएको छ। दर्शक महानुभावहरू, आज कार्यक्रम बिहानी पखको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको छ सबैजनाले हेर्न सक्नुहुन्छ। अब पनि म तपाईँलाई मकैबारी र धानबारीतर्फ देखाउन लिएर जान गइरहेको छु, हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यति बेला यहाँ मकैबारी, यहाँ मकैबारी मकै चाहिँ भाँच्ने बेला भएको छ। तर यो पानीले अब पानीले गर्दा मकै भाँच्ने कार्यक्रम 20-25 दिन पर पुगेको छ भने यो चाहिँ धानबारी हो। धानबारीलाई चाहिँ यसपालिको यो पानीले राम्रोसँग फाइदा पुग्नेछ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसपालि चाहिँ धानको मौसम रहेछ, तर मकै पनि राम्रोसँग फलेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम बिहानी पख विशुद्ध कार्यक्रम हो, जसले समुदायमा भएका विविध रोचक जानकारीहरूलाई हामी सूचना मार्फत जानकारी दिने गर्छौँ। आज कार्यक्रम बिहानी पखमा हेर्न सक्नुहुन्छ धान राम्रोसँग फलेको छ, मकै पनि यतिको सन्तोषजनकै फलेको हो। यति बेला भने पानी परिरहेको अवस्था रहेको छ, सबैजनाले हेरिदिनु होला। र म पनि हावाहुन्डरी आएका कारणले झापाको विद्यालयबाट प्रकाशन भइरहेको पूर्वाञ्चल दैनिक पत्रिका चाहिँ आज नपठाइदिनु भनेर हाम्रो सञ्जय सरलाई मैले मोबाइल मार्फत फोन गरेर जानकारी दिएँ, किनकि हिँड्न सक्ने अवस्था छैन। पानी परेको बेलामा साइकल कुदाएर पत्रिका बाँड्न धेरै समस्या हुने गर्दछ। सडक राजमार्ग क्षेत्रहरू त्यति राम्रो छैन, निर्माणको क्रममा रहेको छ। के गर्ने, यो समय यस्तै हो, यो प्रकृति हो। समय त ब्याट्रीको सहयोगले चलिरहेको हुन्छ, तर ब्याट्री सके पनि प्रकृति चाहिँ चलिरहेको हुन्छ। यो सृष्टि नै प्रकृतिको then हो। हामी प्रकृतिभन्दा अवश्य पनि ठुला छैनौँ। हामी त एउटा फुलको थुङ्गा हो, कति बेला ओइलिएर जाने थाहा छैन। दर्शकवृन्द, आजको कार्यक्रम बिहानी पखको यो बसाइमा तपाईँलाई म एउटा कविता सुनाउन गइरहेको छु। कलम समाउनलाई मसँग फुर्सदै छैन, कलम समातेर कापीमा लेखौँ भने मसँग फुर्सद छैन। फुर्सद नभइरहेको समय पानी परिरहेको छ, फुर्सद नभइरहेको समय पानी परिरहेको छ, हावा चलिरहेको छ, गड्याङ गुडुङ आइरहेको छ, आकाश धमिलो भएको छ, बाक्लो भएको छ, कालो देखिएको छ, बादल कुदिरहेको छ, पानी परिरहेको छ। खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीलाई गाईबस्तुकै गोबर मल, खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीलाई गाईबस्तुकै गोबर मल, अर्ग्यानिक मल, कम्पोस्ट मल हाल्न मेरो सल्लाह सुझाव रहेको छ। विषादीको कारणले माटोको गुणस्तर ह्रास हुँदै आइरहेको छ। माटोमा फोस्फरसको मात्रा बढ्दै गइरहेको छ। बढ्दै गइरहेको फोस्फरसको मात्रालाई घटाउन र गुणस्तरीय बनाउनको लागि, माटोको अवस्था सामान्य बनाउनको लागि तपाईँले आफ्नो खेतबारीमा गाईबस्तुबाटै उत्पादन भएका मलहरू चाहिँ प्रयोग गर्न आवश्यक र जरुरी रहेको छ भन्न चाहन्छु। आज कार्यक्रम बिहानी पखको यो बसाइमा देख्न सक्नुहुन्छ गाईबस्तुको थलो हो यो। गाईबस्तुहरू बाँधिएका छन्, सबैले हेर्न सक्नुहुन्छ। यी गाईबस्तुको स्याहार चाकर राम्रो गरौँ, यी गाईबस्तुको राम्रो स्याहार चाकर गरौँ र यिनीहरूबाटै उत्पादन भएका मल आफ्नो खेतबारीमा प्रयोग गरौँ भन्दै आज कार्यक्रम बिहानी पख यो बसाइमा अर्को कविता। पानी कति बेला पर्ने हो थाहा छैन, पानी कति बेला पर्ने हो थाहा छैन। थाहा नभइरहेको पानी पर्ने समय अनि चलिरहेको हावा हुन्डरीमा हामी टाढा तथा छोटो दूरीको यात्रामा जान पनि धेरै अप्ठ्यारो हुने गर्दछ। आज कार्यक्रम बिहानी पखमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जाजी केराको बोट रहेको छ। यो जाजी केराका बोटहरू चाहिँ हाम्रो मोहन लाउती काकाले रोप्नु भएको। आज कार्यक्रम बिहानी पखमा म घर निर्माण भइरहेको ठाउँमा तपाईँलाई देखाउन लिएर गइरहेको छु। यो ठेगाना चाहिँ झापा शिवताक्सी नगरपालिका वार्ड नम्बर 8 को एउटा गाउँ रहेको छ। भने यहाँ टेम्पो आइरहेको देख्न सक्नुहुन्छ बिहानै। आज कार्यक्रम बिहानी पख कस्तो लागिरहेको छ? सुन्दर बिहानीहरूको निर्माणसँगै सुन्दर सपनाहरू साँचिरहँदा आज फुलको थुङ्गाले पनि राम्रो सौन्दर्य दिएको छ। फुल रोप्ने हात र मालीहरूलाई हाम्रो सलाम रहेको छ। सुनमा सुन्दरता थप्नका लागि अनि नयाँ नयाँ बिगुल र क्रान्तिको बाटो रोज्नका लागि देशमा देशभक्त युवाहरू, देशभक्त जोसिला हँसिला मुहारहरू देशको राजधानी काठमाडौँमा आन्दोलन गर्न व्यस्त छन्। देशको कुसंस्कार, भ्रष्टाचार र जनतामाथि भइरहेको अन्याय र दमनको विरुद्ध देशभक्तहरू काठमाडौँमा न्यायको लागि सरकारसँग लडिरहेका छन्। सरकारसँगको यो लडाइँ कहिलेसम्म लडिरहनु पर्ने हो? 2084 सालमा हरेक जनताहरू परिवर्तन हुन आवश्यक रहेको छ, किनकि यी पुराना पार्टीहरूले चलाएको देश 35-40 वर्ष भइसक्यो। अब नयाँ पार्टीहरूलाई जनताले स्थान दिन आवश्यक रहेको छ, किनकि यहाँ राजनीतिको पाठ सिकाउन आवश्यक रहेको छ। जनताको समस्यालाई काठमाडौँको राजधानी, देशको राजधानी जस्तो आमूल परिवर्तन गर्न सक्ने देशभक्त युवाहरू राजनीतिमा आउन पनि आवश्यक रहेको छ। आज यो देश, आज यो देशका जनता विषादीका कारणले खेतबारीमा उत्पादन भएको खानेकुरा खाँदा क्यान्सर रोग बढिरहेको छ भने विषादी उत्पादन भइरहेका त्यस्ता फ्याक्ट्रीहरू सरकारले बन्द गर्न आवश्यक रहेको छ भने उपभोक्ताहरूले त्यस्ता खानेकुराको सेवन नगर्न पनि जरुरी रहेको छ। यो फुलेको फुलको थुङ्गा हेर्नुभन्दा अगाडि फुलका मालीहरूलाई, रोप्ने हातहरूलाई हाम्रो सलाम रहेको छ। आउनुहोस्, ढिलो नगरिकन हावा पनि चलिरहेको छ र पानी पनि परिरहेको छ। अबको यो समय यहाँ निर्माण भइरहेको घर तपाईँलाई देखाउन लिएर गइरहेको छु। ल यहाँ देख्न सक्नुहुन्छ त्यसकै बाँसका ठुटाहरू, बाँसका टुक्राहरू। यी टुक्रालाई हामी जग भन्ने गर्छौँ। जग बलियो भयो भने मात्रै घर बलियो हुने गर्छ। जग बलियो भयो भने घर बलियो हुन्छ। घर बलियो बनाउनको लागि जग दह्रो लगाउन आवश्यक रहेको छ। यो जग दह्रो बनाउन पनि गुणस्तरीय, मापदण्ड, टिकाउ, भरपर्दो र लेभल मिलाएर निर्माण सामग्री प्रयोग गर्न आवश्यक रहेको छ भन्दै स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। च्यानलमा अवश्य पनि सब्सक्राइब गरेर भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै यहाँ देख्न सक्छौँ हामी आज कार्यक्रम बिहानी पख यो बसाइमा यो घर निर्माण गर्नका लागि चाहिँ टेट इँटा प्रयोग गरिएको छ र घरको बनावट वर्तमान अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै अब म सुपारी बगानतर्फ लिएर जान गइरहेको छु। वर्तमान खेतबारीमा लगाएका विगत केही लामो वर्ष अगाडि रोपेका सुपारीको अवस्था के छ? सुपारीबाट त्यति धेरै फाइदा नआए पनि एउटा सजिलो र सही तरिकाले सुपारी रोपिएको छ। यो सुपारीमा त्यति धेरै मिहिनेत गर्नु भने पर्दैन। यो सुपारी बगान देख्न सक्नुहुन्छ। यो चाहिँ मोहन चेम्जोङ लाउती काकाको हो। उहाँले रोप्नुभएका सुपारी बगान यस्तो अवस्थामा रहेको छ भने मासतिरको यहाँबाट उत्तरतर्फको चाहिँ भगवान चेम्जोङ लाउती काकाको हो। हामी जानकारी गराउन चाहन्छौँ। सुपारी बारी यहाँ हेर्न सक्नुहुन्छ। पानी पनि यति बेला परिरहेको छ। परिरहेको पानीले गन्तव्यमा जान निकै मुस्किल बनाएको थियो। आज कार्यक्रम बिहानी पख हरेक पैतालाहरूको बिहानी पख, हरेक आवाजहरूको बिहानी पख, यो बिहानी पख कार्यक्रम हामी समय मिलाएर हाम्रो च्यानलमा देखाउँदै आएका छौँ। यहाँ चाहिँ आँपको बोट देख्न सक्नुहुन्छ र यो चाहिँ लिचीको बोट। दर्शकवृन्द, आजको कार्यक्रम बिहानी पख कस्तो लागिरहेको छ? स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला, आफ्नो स्वास्थ्य असर पर्ने खानेकुराहरू नखानुहोला र माटोमा विषादीको प्रयोग गर्दै नगर्नुहोला भन्दै तपाईँको बाँकी जीवन शुभ र सफल रहोस् भन्दै आजको कार्यक्रम बिहानी पखको यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी जीवन शुभ रहोस्।